बिस्ताराले पोल्यो गीत आलोचना भएपछि शान्ति श्री परियारले मागिन् माफी। हो दर्शकवृन्द, पछिल्लो गीत बिस्ताराले पोल्योलाई लिएर धेरै आलोचना भइरहेको थियो। 5 दिन अघि सार्वजनिक सो गीतमा शान्ति श्री परियार र हरिगिरी विमर्शीको स्वर रहेको गीतमा समावेश शब्द र भिडियोलाई लिएर थुप्रै आलोचना गरिरहेका थिए। उक्त गीत आलोचित भएपछि गायिका शान्ति श्री परियारले आगामी दिनमा शब्द र सङ्गीत छनौट गरेर मात्र गीत गाउने बताएकी छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेकी छन्, कहिलेकाहीँ सधैँ हिँडिरहेको बाटोमा पनि ठेस लाग्दो रहेछ। त्यहाँबाट लागेको थोरै चोट, जुन चोट आफूसँगै आफ्ना र आफ्ना शुभचिन्तकहरूलाई धेरै दुख्ने रहेछ। त्यसैले अब हिँड्दा अलि ख्याल गरेर हिँड्नेछु। उनले त्यति भनेर एक विज्ञप्ति पनि निकालेकी छन्। उक्त विज्ञप्तिमा लेखिएको छ, जोसँग सम्बन्धित छ। आदरणीय गीत सङ्गीत प्रेमी दर्शक तथा श्रोतावर्गमा म गायिका शान्ति श्री परियारको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। गीत गायनको 14 वर्षीय यात्रामा करिब 2000 भन्दा बढी गीत मार्फत हजुरहरू समक्ष विभिन्न सन्देश तथा मनोरञ्जन पस्केकी छु। गीत गायनकै क्रममा हरिगिरी विमर्शी युट्युब च्यानलबाट मिति 2081 साल श्रावण 11 गते प्रकाशित बिस्ताराले पोल्यो भन्ने गीतमा मेरो आवाज रहेको छ। सो गीत तीज विशेष, लोक वा दोहोरी कुनै पनि विधा अन्तर्गतको नभए तापनि उक्त गीतको भिडियोमा केही दृश्यांशहरूको कारण दर्शक श्रोताको मनोभावना तथा सामाजिक परिप्रेक्ष्यमा नकारात्मक असर परेको र सोही कारण सामाजिक सञ्जालहरूमा धेरै नकारात्मक टीका टिप्पणीहरू आइरहेको हुँदा म लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यको नाताले मसँग सम्बन्धित गीतले प्रतिष्ठानको प्रतिष्ठाप्रति र आदरणीय शुभचिन्तकहरूप्रति आँच पुग्न गएको आभास भएको हुँदा क्षमा प्रार्थी छु। साथै आगामी दिनमा शब्द सङ्गीत छनौट गरी गाउने बाचा गर्दछु। यस बीचमा हजुरहरूले मप्रति देखाउनु भएको सदाशयता, माया तथा शुभचिन्तप्रति हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै उनले विज्ञप्ति निकालेकी थिइन्। के शान्ति श्री परियारलाई बिस्ताराले पोलेकै हो त? कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला।